सम्पूर्णमा नमस्कार। आज हामी रिट सम्बन्धी मस्यौदा अन्तर्गत दोस्रो प्रश्न, दोस्रो ड्राफ्ट पहिलो मुद्दाको दोस्रो प्रश्नको लागि मस्यौदा तयार गर्दैछौँ। यसमा लिखित जवाब सम्बन्धी मस्यौदा तयार गर्नुहोस् भनेर प्रश्न सोद्धाखेरि यसरी सोध्छ: देहायको तथ्यको आधारमा गजेन्द्र मणि प्रधान विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार समेत भएको मुद्दामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तर्फबाट सर्वोच्च अदालतमा पेश गर्ने लिखित जवाबको मस्यौदा तयार गर्नुहोस्। अब लिखित जवाबको मस्यौदा तयार गर्ने भनेर प्रश्न सोद्धाखेरि प्रश्नमा दिने तथ्य रिट निवेदनको तथ्य हो। रिट निवेदनको बेहोरा सबै लेखिएको हुन्छ। त्यसपछि कारण देखाउ आदेश, यसमा के कसो भएको हो, निवेदकको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने हो, आदेश जारी हुनुपर्ने नपर्ने कुनै कारण भए सोको आधार खुलाई यो आदेश प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र विपक्षी नम्बर 1, 2, 3 को हकमा महान्यायाधिवक्ता कार्यालय मार्फत र 4 को हकमा आफै वा आफ्नो कानुन व्यवस्था बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनेर यसरी रिट निवेदनको तथ्य र कारण देखाउ आदेशसम्मको बेहोरा दिएको हुन्छ। अब कहिलेकाहीँ चाहिँ आदेशको बेहोरा नदिन पनि सक्छ, त्यस्तो पनि गरेको छ। जे होस् रिट निवेदनको बेहोरा चाहिँ कम्प्लिटली दिएको हुन्छ भन्ने समेत बेहोराको गजेन्द्र मणि प्रधानको रिट निवेदन यति तथ्य प्रश्नमा दिएको हुन्छ। अब यो प्रश्नको आधारमा हामीले लिखित जवाफको मस्यौदा तयार गर्दा अहिले सोधिएको छ प्रधानमन्त्री कार्यालयको तर्फबाट भनेर। नेपाल सरकार, नेपाल सरकारका निकाय, मन्त्रालय, विभाग, कार्यालय ती सबैको तर्फबाट पेश हुने लिखित जवाफहरू महान्यायाधिवक्ता कार्यालय मार्फत जान्छ र लिखित जवाब प्रस्तुतकर्ताको हुन्छ भन्दा त्यो निकायको प्रशासनिक रूपमा प्रमुख भई काम गर्ने व्यक्ति त्यो चाहिँ स्वतः उसलाई अख्तियारी प्राप्त हुन्छ। प्रधानमन्त्री कार्यालयको हकमा के छ भन्दाखेरि सचिवलाई, प्रधानमन्त्री कार्यालयको एकजना सचिवलाई चाहिँ यो जिम्मेवारी तोकिएको हुन्छ। त्यो अख्तियारी सचिवलाई दिएको हुन्छ। त्यसकारणले हामीले लिखित जवाब प्रस्तुतकर्ता चाहिँ प्रधानमन्त्री कार्यालयमा कार्यरत सचिव भनेर एउटा नाम राख्छौँ। महान्यायाधिवक्ता कार्यालय मार्फत चाहिँ यो डकुमेन्ट जान्छ। ड्राफ्ट सुरु गरौँ, केही कन्फ्युजन भयो भने अन्तिममा छलफल गरौँला। श्री सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफ यो महान्यायाधिवक्ता कार्यालय मार्फत पेश हुन्छ। मार्फत महान्यायाधिवक्ताको कार्यालय रामशाहपथ। विषय 2082 सालको रिट नम्बर 082 WO 001 खारेज गरी पाऊँ। अब लिखित जवाब प्रस्तुतकर्ताको विवरण लेख्ने। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको दायाँपट्टि लिखित जवाब प्रस्तुतकर्ता भनेर लेख्ने ठाउँ छोड्नुहोला। कार्यालयको तर्फबाट यहीका सचिव गोकर्णमणि दुवाडी। लिखित जवाफ प्रस्तुतकर्ता। विरुद्ध रिट निवेदकको विवरण लेख्ने। पारसमणि प्रधानको छोरा, काठमाडौँ जिल्ला कामनपा वडा नम्बर 34 घर भई हाल ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 4 बस्ने, वर्ष 75 को गजेन्द्रमणि प्रधान। विपक्षी रिट निवेदक। मुद्दा परमादेश समेत ब्राकेटमा मुद्दा नम्बर 082 WO 001। लिखित जवाब पेश गर्नको लागि अदालतबाट म्याद सूचना जुन आउँछ त्यो म्याद सूचनामा मुद्दा नम्बर लेखिएको हुन्छ। बन्दी प्रत्यक्षीकरण बाहेकका अन्य रिटलाई जनाउने सङ्केत भनेको यो WO हो। बिचको अगाडि 082 भनेपछि 82 सालको WO बन्दी प्रत्यक्षीकरण बाहेकका सबै रिट, त्यसपछि सङ्केत 001 अथवा 101 102 जति पनि होला यो मुद्दाको आफ्नो दर्ता नम्बर हुन्छ, त्यो अनुसारको भयो। सङ्केत गर्ने यो हो, यो मुद्दाको रियल नम्बर होइन, काल्पनिक हो यो। अनि मुद्दाको शीर्षक यसमा उत्प्रेषण परमादेश दुईटै हो। उत्प्रेषण परमादेश लेख्दा पनि भयो, उत्प्रेषण स्ल्यास परमादेश भनेर लेख्दा पनि भयो, अथवा उत्प्रेषण समेत भन्दा पनि भयो, परमादेश समेत भन्दा पनि भयो। अब यसपछि बेहोरा। उपरोक्त रिट निवेदकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई प्रत्यर्थी बनाई दायर गरेको परमादेश समेत मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट जारी भएको 15 दिने म्याद मिति 2082 8/10 मा प्राप्त भएको हुँदा म्यादभित्रै देहाय अनुसार बेहोराको लिखित देहाय अनुसार बेहोराको लिखित जवाफ पेश गरिएको बेहोरा सादर अनुरोध छ। प्रकरण 1 मा रिट निवेदनको संक्षिप्त बेहोरा। रिट निवेदनको संक्षिप्त बेहोरा। रिट निवेदनको संक्षिप्त बेहोरा मुद्दाको प्रश्नमै पनि दिएको हुन्छ। यो बेहोरालाई रिट निवेदनको मुख्य मागदाबी सहित आउने गरी यसलाई सकेसम्म संक्षिप्तमा लेख्ने। यो तिथि मिति कित्ता क्षेत्रफल सबै लेख्नुपर्छ भन्ने जरुरी छैन।
यसलाई कति सकिन्छ छोटकरीमा प्रकरण 1 मा रिट निवेदनको तथ्य आउने गरी र माग दाबी आउने गरी। म निवेदक घरबास गरिआएको काठमाडौँ जिल्ला साबिकको भीमसेन गोला गाविस 5 क को किता नम्बर 115, 117 र 196 को जग्गा मध्ये 9 आना जग्गा ट्रली बस सेवा सञ्चालनको लागि 2042 12/7 मा अधिग्रहण भएकोमा प्रत्यर्थीहरूको निवेदकको बेहोरा, यो निवेदककै भाषामा छ, व्यवस्थापकीय कमजोरीका कारण ट्रली बस सेवा बन्द भएपछि उक्त सम्पत्ति जुन कामको लागि अधिग्रहण गरिएको हो सो काममा प्रयोग नहुँदा म निवेदकबाट मुआब्जा बापतको रकम बुझिलिई मेरो सम्पत्ति मलाई नै फिर्ता गर्नुपर्नेमा नागरिक लगानी कोषको नाममा हस्तान्तरण गर्ने निर्णय भई नागरिक लगानी कोषले उक्त जग्गामा भवन तथा अन्य भौतिक संरचना निर्माणको लागि नक्सा पास गर्न आवेदन गरेको हुँदा उक्त गैरकानुनी निर्णय र काम कारबाही उक्त गैरकानुनी निर्णय र काम कारबाही उक्त निर्णय र काम कारबाही बदर गरी निवेदकबाट मुआब्जा बापतको रकम बुझिलिई निवेदकको सम्पत्ति फिर्ता गरिदिनु भनी प्रत्यर्थीहरूको नाउँमा परमादेश समेत जारी गरिपाउँ भन्ने बेहोराको गजेन्द्र मणि प्रधानको रिट निवेदन। अब यो रिट निवेदनमा उल्लेख गरिएको निवेदकको आफ्नो बेहोरा हो प्रकरण 1 मा। प्रकरण 2 मा निम्न बमोजिम आधार एवं कारण विपक्षीको रिट निवेदन खारेज बागी छ। अब प्रकरण 2 मा हो खास लिखित जवाफको बेहोरा। निम्न बमोजिम आधार एवं कारण विपक्षीको रिट निवेदन खारेज बागी छ भनेर हामीले अब 2 मा तर्कहरू लेख्छौँ। ती तर्कहरू पहिलो तथ्यको आधारमा, दोस्रो संवैधानिक व्यवस्थाको आधारमा, तेस्रो कानुनी व्यवस्थाको आधारमा, चौथो नजिरको आधारमा। हामीले जसरी रिट निवेदनमा एउटा स्ट्रक्चरमा राखेका थियौँ त्यसै गरी प्रकरण क मा हामीले तथ्यलाई क्लियर गर्ने, निवेदकले लुकाएको ढाँटेको तथ्य केही छ भने निवेदकले जहिले पनि आफ्ना कुरालाई हाइलाइट गर्ने हो नि त। निवेदकले त के भन्छ, सिधा यो जुन कामको लागि मेरो जग्गा अधिग्रहण गरेको थियो त्यो काममा प्रयोगै भएन भन्ने सेन्सको निवेदन छ। तर त्यो कामको लागि त 3 दशकभन्दा बढी प्रयोग भइसकेपछि अनि नागरिक लगानी कोषमा गएको हो। त्यो तथ्य निवेदकले अलिकति स्याडोमा, कम्प्लिटली झुट बोले होइन कि स्याडोमा राखे। त्यो गर्ने नै त्यही हो। फेरि दुईटा साइडबाट बहस गर्दा तर्क गर्दाखेरि के गरिन्छ, आफ्नो पक्ष जो हो उसकै तर्फबाट अभिव्यक्ति दिने हो। त्यस कारणले निवेदकले त्यो कुरालाई स्याडोमा राख्न खोजेका छन्। अब जवाफमा हामीले त्यो तथ्यलाई उजागर गरिदिने हो। विपक्षी रिट निवेदकले निवेदनमा उल्लेख गरेको जग्गा 2042 12 महिना 7 गते अधिग्रहण भएको हो। अधिग्रहण हुँदाका बखत जग्गा प्राप्ति ऐन 2034 र अन्य प्रचलित कानुन बमोजिमको सम्पूर्ण प्रक्रिया पुरा गरी अधिग्रहण गरिएको र निवेदकलाई चित्त बुझ्दो मुआब्जा रकम उपलब्ध गराई अधिग्रहण गरिएको हो। तत्कालीन समयमा निवेदकले अधिग्रहणको सम्पूर्ण प्रक्रिया चित्त बुझाई बसेको अवस्था थियो। ट्रली बस सेवाको नाममा अधिग्रहण भएको सम्पत्ति ट्रली बस सेवा सञ्चालनको लागि 3 दशकभन्दा बढी प्रयोग भएको र ट्रली बस सेवा बन्द भएपछि सोही कार्यको लागि नागरिक लगानी कोषबाट लिएको कर्जा चुक्ता गर्न उक्त सम्पत्ति नागरिक लगानी नागरिक लगानी कोषकै नाममा हस्तान्तरण गर्ने निर्णय भएको हुँदा विपक्षीको माग बमोजिम रिट जारी हुनुपर्ने होइन। पहिलो तथ्यको आधारमा खण्डन। जग्गा अधिग्रहण भएको 30 वर्ष कटेपछि रिट आएको छ। त्यति बेला अधिग्रहण गरेको प्रक्रियामा चित्त बुझाएको छ, चित्त बुझ्दो मुआब्जा पनि प्राप्त गरेको छ। त्यसपछि ट्रली बसकै लागि सम्पत्ति त्यो जग्गा अधिग्रहण गरेको, ट्रली बस सेवा सञ्चालन गर्दा लागेको कर्जा तिर्नको लागि त्यो सम्पत्ति नै नागरिक लगानी कोषको नाममा हस्तान्तरण गर्ने निर्णय भएको हुँदा यसमा रिट निवेदकको माग बमोजिमको आदेश जारी हुनुपर्ने होइन भन्ने तथ्यको आधारमा निवेदकको माग दाबीको कुरालाई खण्डन गर्यौं। दोस्रोमा निवेदकले के उल्लेख गरेका थिए? मेरो यो संवैधानिक मौलिक हकमा उल्लङ्घन भयो, असर पर्यो, आघात पर्यो विपक्षीको कार्यले निर्णयले गर्दा भन्ने उल्लेख गरेका थिए। अब नेपाल सरकारको निर्णयले विपक्षीको कुनै पनि संवैधानिक एवं कानुनी हकमा असर परेको छैन। नेपालको संविधानको धारा 25 बमोजिम सम्पत्तिको हक स्थापित हुन उक्त सम्पत्तिमा निरपेक्ष, एब्सोल्युट एवं निर्विवाद हक भएको पुष्टि हुनुपर्छ। निवेदकले प्रचलित कानुन बमोजिम हक तथा स्वामित्व परित्याग गरिसकेको सम्पत्तिमा निजको कुनै पनि प्रकारको हक नहुने हुँदा रिट निवेदन खारेज भागी छ। निवेदकले प्रचलित कानुन बमोजिम हक तथा स्वामित्व परित्याग गरिसकेको सम्पत्ति भन्नुको अर्थ के हो भन्दा मुआब्जा लिएर सम्पत्ति नेपाल सरकारको नाममा हस्तान्तरण गरिसकेको हो नि त 42 सालमा। त्यस कारणले त्यो सम्पत्तिमा अहिले आएर अहिले पनि मेरो हक छ भन्नु चाहिँ यो आफैमा कानुन सम्मत संविधान सम्मत छैन। यस्तो सम्पत्तिमा यो अवस्थामा निवेदकको कुनै पनि प्रकारको हक नहुने हुँदा रिट निवेदन खारेज भागी छ भनेर दोस्रो संवैधानिक व्यवस्थाको खण्डन गर्यौं। अब तेस्रो कानुनी व्यवस्थाको। कानुनी व्यवस्थामा पनि यसमा जग्गा प्राप्ति ऐनको दफा 34 नै हो, निवेदकले पनि 34 लेखेका छन्, तर निवेदकले के गरे, आफ्नो हकमा मात्रै व्याख्या गरे, त्यसलाई अपव्याख्या गरे। अब सरकारको तर्फबाट जवाफमा हामीले के गर्नु पर्यो, त्यसैलाई खण्डन गर्नु पर्यो। यसको उद्देश्य त यो हो, यो कानुनी व्यवस्थाको मकसद यो हो, यसको अर्थ यो हो भनेर त्यसैलाई प्रस्ट्याउनु पर्यो। जग्गा प्राप्ति ऐन 2034 को दफा 34 ले कुनै सार्वजनिक कामको लागि अधिग्रहण भएको जग्गा जुन कामको लागि अधिग्रहण भएको हो सो कामको लागि प्रयोग नभएमा वा बढी भएमा सम्बन्धित जग्गाधनीलाई फिर्ता गर्नुपर्ने भन्ने व्यवस्था गरेको हो। निवेदकको जग्गा जुन कामको लागि अधिग्रहण भएको हो, सो कामको लागि 3 दशकभन्दा बढी प्रयोग भई कालान्तरमा भनेको केही समयको अन्तरालपछि नागरिक लगानी कोषको नाममा हस्तान्तरण भइसकेको हुँदा उक्त सम्पत्तिमा निवेदकको अनन्तकालसम्म हक रहन्छ भन्नु उपरोक्त कानुनी व्यवस्थाको मर्म र भावना विपरीत हुने भएकाले विपक्षीको रिट निवेदन खारेज भागी छ।
जग्गा प्राप्ति ऐनको दफा 34 को उद्देश्य के हो भन्दा कुनै कामका लागि जग्गा अधिग्रहण भयो, त्यो काममा त्यो कहिले पनि प्रयोग भएन अथवा प्रयोग गर्दा त्यति जग्गा आवश्यक हुने भएन। मानव निवेदकको 9 आना जग्गा अधिग्रहण गरेको थियो, 7 आना मात्रै निवेदकको जग्गा भए पुग्छ, 2 आना चाहिएन भने त्यो 2 आना फिर्ता गर्नुपर्ने भन्ने त्यो हो। अथवा जुन कामको लागि अधिग्रहण गर्यो त्यो प्रोजेक्टै भएन, कहिले सञ्चालनमा नै आएन, सुरुवातै गर्न सकेन केही कारणले भने निवेदकलाई फिर्ता दिनुपर्छ भन्ने कानुनको त्यो आशय हो। तर त्यो कामको लागि केही समय प्रयोग भई समयको अन्तरालपछि अर्को निकायलाई हस्तान्तरण गरेको सम्पत्तिमा फेरि पनि निवेदककै हक हुन्छ भन्नु चाहिँ यो कानुनी व्यवस्थाको मर्म र भावना विपरीत हुन्छ। घमा नजिर सम्मानित सर्वोच्च अदालतले Nepal Credit and Commercial Bank विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत भएको मुद्दामा नेपाल कानुन पत्रिका 2068 अङ्क 12 निर्णय नम्बर 8837, निर्णय नम्बर 8837, 8737 है, निर्णय नम्बर 8737। यो मुद्दामा जग्गा प्राप्ति ऐनको दफा 34 को पनि व्याख्या गरिएको छ र यो एकचोटि जुन कामको लागि जग्गा प्राप्त गरिएको हो सो काममा अधिकृत जग्गाको प्रयोग वा उपयोग भइसकेको छ भने पुनः साबिकको जग्गा धनीले त्यस्तो जग्गा फिर्ता प्राप्त गर्न सक्दैनन् भन्ने स्पष्ट यो मुद्दाको लिखित जवाबको लागि हामीलाई जे चाहिएको हो त्यही नजिर यसमा स्थापित भएको छ। अब हामीले यो दुईटा मध्ये दुईटै लेख्दा पनि हुन्छ, पहिलो र दोस्रो, अथवा पहिलोको ल्याङ्ग्वेज अलिकति सिम्पल छ, त्यो सरल भाषा छ, त्यो मात्रै लेख्दा पनि भयो। एकचोटि जुन कामको लागि जग्गा प्राप्त गरिएको हो सो कामको लागि प्रयोग वा उपयोग भइसकेको छ भने पुनः साबिकको जग्गा धनीले त्यस्तो जग्गा फिर्ता प्राप्त गर्न सक्दैनन्। निर्णय नम्बर 8737।
एकपटक अधिग्रहण गरेको कामको लागि उपयोग भइसकेको जग्गा पुनः साबिकको जग्गा धनीले प्राप्त गर्न सक्दैनन् भनी सिद्धान्त प्रतिपादन गरेको छ। उक्त मुद्दामा प्रतिपादित सिद्धान्त बमोजिम समेत विपक्षीको रिट निवेदन खारेज भागी छ। तथ्यगत आधारमा, संवैधानिक आधारमा, कानुनी आधारमा, नजिरको आधारमा हामीले खण्डन गर्यौं। अब माग दाबी प्रकरण 3 मा माग दाबी। अत उल्लेखित तथ्य संवैधानिक एवं कानुनी व्यवस्था सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतका आधारमा विपक्षीको रिट निवेदन खारेज गरी पाऊँ। प्रकरण 4 मा यो रिट निवेदनमा विपक्षी प्रधानमन्त्री कार्यालयको तर्फबाट महान्यायाधिवक्ता कार्यालयबाट बहस पैरवी गर्न सरकारी वकिलको उपस्थिति हुन्छ। त्यसकारणले यसमा महान्यायाधिवक्ताको कार्यालयबाट उपस्थित हुने सरकारी वकिलको बहस बुँदालाई यसै लिखित जवाफको अभिन्न अङ्ग मानिपाऊ। प्रकरण 5 संलग्न कागजात पहिलो सक्कल म्याद सुरुमा हामीले जुन लेख्यौँ 15 दिने म्यादभित्रै भन्ने त्यो म्याद हो यो सक्कल म्याद भनेको, त्यसको चिठी हुन्छ। त्यस पछाडि दोस्रो लिखित जवाब पठाइएको भनेर कार्यालयको कभर लेटर हुन्छ, कार्यालयको पत्र। त्यसपछि लिखित जवाब प्रस्तुतकर्ता सिधै लिखित जवाब प्रस्तुतकर्ता नाम, पद, कार्यालयको छाप। नाम हामीले माथि लिखित जवाब प्रस्तुतकर्ता भनेर जे लेखेका छौँ त्यही लेख्नु पर्यो। पद सचिव हो। कार्यालयको छाप भन्नाले यसमा लिखित जवाब प्रस्तुत गर्ने कार्यालय जुन हो त्यो कार्यालयको छाप, यहाँनिर प्रधानमन्त्री कार्यालयको छाप। त्यसपछि इति सम्वत 2082 साल मङ्सिर महिना 21 गते रोज 1 शुभम। यो भयो लिखित जवाफको बेहोरा। अब यसमा लिखित जवाब प्रस्तुतकर्ताको सही मात्रै हो। लिखित जवाब प्रस्तुतकर्ताको सही, कार्यालयको छाप, लिखित जवाब प्रस्तुतकर्ताको सही, कार्यालयको छाप।
प्रत्येक पेजमा यसै गरी लिखित जवाब प्रस्तुतकर्ताको सही, कार्यालयको छाप, कार्यालयको छाप, लिखित जवाब प्रस्तुतकर्ताको सही। छड्के किनारामा यसमा मस्यौदाकार भनेर सही गर्नु पर्दैन। छड्के किनारामा यसमा सही गर्नु पर्दैन। यसमा ल्याप्चे लाउनु पर्दैन। शुल्क दस्तुर केही पनि लाग्दैन। नेपाल सरकारको तर्फबाट पेश हुने कागजातहरूमा लिखित जवाफ होस् अथवा जुनसुकै डकुमेन्टहरू होस्, त्यसमा अदालतको शुल्क दस्तुर लाग्दैन। त्यो कुराहरू भयो। अब यसको ठाउँमा नागरिक लगानी कोषको तर्फबाट जवाफ भएको भए के हुन्थ्यो भन्दा यो सुरुको लिखित जवाब प्रस्तुतकर्ता भन्ने कुरा हामीले नागरिक लगानी कोषको तर्फबाट अख्तियार प्राप्त व्यक्ति यहीका निर्देशक फलानो भनेर लेख्थ्यौँ। नागरिक लगानी कोषको जवाफमा मार्फत महान्यायाधिवक्ता कार्यालय भन्ने हुँदैन। नागरिक लगानी कोषले आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत पेश गर्ने हो। त्यसकारणले त्यहाँ मार्फत भन्ने हुँदैन। यसमा नागरिक लगानी कोषको तर्फबाट अख्तियार प्राप्त व्यक्ति यहीका निर्देशक फलानो भनेर हुन्थ्यो, बाँकी सेम। त्यसपछि यहाँनिर उपरोक्त रिट निवेदकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतलाई विपक्षी बनाई भनेर जहाँ लेखेका छौँ, त्यो ठाउँमा नागरिक लगानी कोषलाई समेत विपक्षी बनाई अथवा प्रत्यर्थी बनाई भन्ने शब्दले चेन्ज गर्थ्यौँ। त्यसपछि बाँकी सबै कुरा सेम हो। त्यसपछिको बाँकी सबै कुरा सेम हो। छड्के किनारामा केही गर्नु पर्दैन, न सही न मस्यौदाकार केही गर्नु पर्दैन। छड्के किनारामा यतापट्टि केही गर्नु पर्दैन, ल्याप्चे लाउनु पर्दैन, मस्यौदाकार लेख्नु पर्दैन, शुल्क दस्तुर राख्नु पर्दैन। यसमा यो चाहिने कुरा चाहिँ मैले राखिदिएको हुन्छु फर्मेटमा, यो पर्छ कि पर्दैन भन्ने क्वेसन नराख्नु होला, पहिले मैले क्लियर गरेँ। चाहिने कुरा तपाईँहरूले थप्न पाउने कुरा के हो, राख्नै पर्ने कुरा मैले राखिदिएको हुन्छु। थप्न पाउने कुरा भने केही नजिर थप्न सक्नुहुन्छ, केही सिद्धान्त थप्न सक्नुहुन्छ, केही तर्क थप्न पाउनुहुन्छ। त्यसबाहेक बाँकी चाहिने कम्पलसरी कुरा चाहिँ मैले राखिदिएको हुन्छु। त्यति कुरा हो। लिखित जवाफको मस्यौदा यति हो। अब यो लिखित जवाफको सन्दर्भमा केही प्रश्न छ? अनलाइनबाट केही क्वेसन छ?
हजुर सर नमस्कार।
सर नमस्कार।
नमस्कार हजुर।
सर, त्यो लिखित जवाब नागरिक लगानी कोषबाट लिखित जवाब सोध्यो भने के भन्नुभयो एकचोटि भनिदिनु हजुर।
नागरिक लगानी कोषबाट लिखित जवाब पेश गर्दा महान्यायाधिवक्ता कार्यालय मार्फत जाँदैन। यसको लिखित जवाब पेश गर्ने व्यक्ति नागरिक लगानी कोषको निर्देशक भनेर हुन्छ। त्यहाँ तथ्यमै पनि छ, एकचोटि तथ्य हेर्नु होला, यही दिएको हुन्छ। तथ्यमा यहाँ हेर्नुभयो भने
तथ्यमा हेर्नुभयो भने
प्रधानमन्त्री
प्रधानमन्त्री कार्यालयको
कार्यालयको तर्फबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको लिखित जवाब भनेको छ प्रधानमन्त्री कार्यालयबाट यहीँ। अनि नागरिक लगानी कोषको त्योभन्दा माथि नागरिक लगानी कोषको तर्फबाट यहाँ अख्तियार प्राप्त हुनुपर्ने हो, यहाँ त्यो शब्द छुट्याएको छ, अख्तियार प्राप्त लिखित जवाब भनेपछि नागरिक लगानी कोषको तर्फबाट अख्तियार प्राप्त व्यक्ति यहीका कार्यकारी निर्देशक फलानु भनेर लेख्ने लिखित जवाब प्रस्तुतकर्तामा विपक्षी सेम भइहाल्यो। विपक्षी रिट निवेदकले अथवा उपरोक्त रिट निवेदकले नागरिक लगानी कोषलाई समेत प्रत्यर्थी बनाई दायर गरेको उपरोक्त मुद्दामा भनेर बेहोरा त्यसरी सुरु गर्ने। बाँकी कन्टेन्ट लगभग सेम हो, सबै सेम हो। बाँकी कन्टेन्ट कानुनी आधार पनि त्यही हो, नजिर त्यही हो, सिद्धान्त त्यही हो, तथ्य त्यही हो, अरू केही पनि परिवर्तन हुँदैन यसमा। त्यो कुराहरू नागरिक लगानी कोषको तर्फबाट भयो। नागरिक लगानी कोषको तर्फबाट लेख्दा चाहिँ हामीले मस्यौदाकार अधिवक्ता भनेर लेख्छौँ, किन भन्दा महाधिवक्ता कार्यालय मार्फत आउँदैन भने मैले। नागरिक लगानी कोष नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्था पनि होइन, पब्लिकको पनि सेयर छ त्यसमा, त्यसकारणले त्यो छुट्टै निकाय हो, त्यसको तर्फबाट आफ्नै कानुन व्यवसायी कानुनी सल्लाहकार हुन्छन्।
सर यो मार्फत लेखिरहनु परेन होइन सर, सोझै जानु पर्यो।
मार्फत लेख्नु परेन।
सर अनि दस्तुर चाहिँ किन नलाग्ने नागरिक लगानी कोषको केसमा?
नागरिक लगानी कोषकोमा दस्तुर लाग्छ 50 रु 50।
ए हुन्छ।
सर यो रिट निवेदन लेख्दाखेरि चाहिँ केरमेट भयो भने सही छाप गर्ने उसको निवेदकको भन्नुभएको थियो, तर यसमा चाहिँ यो लिखित जवाफमा चाहिँ केरमेट भयो भनेदेखि चाहिँ सही गर्नुपर्छ पर्दैन?
यसमा पनि लिखित जवाब प्रस्तुतकर्ता जो हो उसैको सही काट्नुभयो भने यसमा भनेर लेखिदिने, त्यसमा
लाप्सी सही चाहिँ गर्नुपर्छ।
सर फी कति हो नि सर?
ड्राफ्टमा प्रस्तुतकर्ता भनेर जो सही गर्ने मान्छे हुन्छ उसैको सही हो केरमेट भयो भने।
सर यो फी कति हो सर? फी पनि भरिदिनु पर्यो।
आएको लेखेको थिएन।
सर अनि नागरिक लगानी कोषमा त्यसमा मार्फत लेख्नु पर्दैन सर?
मैले के भने सुन्नु भएको थियो त्यो विषयमा?
होइन सर, अलि सुने न सर, फेरि भन्नुहुन्छ त्यो मार्फत लेख्दाखेरि चाहिँ नागरिक लगानी कोषमा के मार्फत लेख्नुपर्छ सर?
मैले 5 चोटि भने त्यो कुरा सुन्नु भएको थियो कि थिएन? मलाई यति जवाब दिनुहोस्।
होइन सर, अलि सुनेन क्या सर, नेट प्रब्लमले।
सुन्नु भएको थिएन भने पछि रेकर्डिङ हेर्ने अथवा अर्को क्लास लिने।
सर
कन्फ्युज भएको कुरा क्लियर गर्ने हो, तपाईँको नेग्लिजेन्सलाई मैले क्लियर गर्न सक्दिनँ।
अनि सर।
अनि सर यो
सर एउटा मैले प्रश्न सोधेँ सर।
कोषको कार्यकारी निर्देशक भनेर नाम लेख्नुपर्छ पर्दैन सर? काल्पनिक नाम भए नाम राख्नुपर्छ कार्यकारी निर्देशक।
नाम लेख्नुपर्छ, कार्यकारी निर्देशक फलानो भनेर नाम लेख्नुपर्छ।
सर मैले एउटा क्वेसन सोधिहालेँ, जस्तो यसमा चाहिँ तपाईँको यदि नागरिक लगानी कोषको तर्फबाट यो लिखित जवाफ गएको हुन्थ्यो भने त्यसमा चाहिँ हामीले यो जस्तो मस्यौदाकार अथवा त्यो यसको बायाँ किनारामा सही छाप गर्नु पर्थ्यो कि पर्छ?
त्यो सबै हुन्थ्यो। त्यो हामीले बन्दी प्रत्यक्षीकरणमा त्यो त त्यहाँ त्यसमा पनि सरकारको तर्फबाट गऱ्यौँ, व्यक्तिको तर्फबाट गर्ने, त्यसको नागरिक लगानी कोषको ड्राफ्ट पछि पिडिएफमा पनि तपाईँहरूलाई आउँछ, अथवा हामीले भोलि व्यक्ति व्यक्ति बिचकै छ, त्यहाँ व्यक्ति व्यक्ति बिचकैमा हामीले जसरी गर्छौँ त्यसै गरी हो।
सर यो
नागरिक लगानी कोष पनि एउटा कानुनी व्यक्ति हो, त्यसको तर्फबाट व्यक्तिले जवाब फिराए सरह नै कानुन व्यवसायी अधिवक्ताले मस्यौदा गर्ने, कानुन व्यवसायीले बहस पैरवी गर्ने, प्राइभेट कानुन व्यवसायीले, त्यो सबै कुराहरू अन्य व्यक्ति सरह हुन्छ, सरकारी निकाय सरह हुँदैन।
सर यो अन्य एकछिन, यो
सर म
प्रश्न देखाइदिउँ त सर एकछिन, यसको प्रश्न देखाइदिउँ त सर अगाडि।
सर यो अन्य प्रत्यार्थीहरूको पनि त्यही।
हजुर,
सर एक्सक्युज मी सर, यो अन्य प्रत्यार्थीहरूको पनि हजुरले भनेकै जस्तो लेख्ने त होला।
यसको प्रश्न छ।
अन्य प्रत्यार्थी भनेको यसमा महानगरपालिका छ, जिल्ला प्रशासन कार्यालय छ। महानगर र जिल्ला प्रशासन भनेपछि महानगरको चाहिँ महाधिवक्ता कार्यालय मार्फत आउँदैन, जिल्ला प्रशासनको चाहिँ फेरि आउँछ, किनभने नेपाल सरकारको मातहतको निकाय भयो। महानगरपालिका भनेको पनि तपाईँलाई झट्ट नेपाल सरकारको निकाय भन्ने लाग्ला, त्यो होइन। हाम्रो संविधानले स्थानीय सरकार, प्रदेश सरकारलाई छुट्टै इन्टिटीको रूपमा मानेको छ, त्यसलाई नेपाल सरकार भनेर त्यसले महाधिवक्ता कार्यालयले प्रतिनिधित्व गर्दैन, स्थानीय तहको र प्रदेश तहको। अनुरोध भई आएमा गर्ने छँदैछ, तर जेनरली गर्दैन।
सर अनि यो साबिकको भन्नाले के कस्तो वर्ड हो सर? यो साबिकको भनेको के बुझाउँछ सर?
हजुर,
यो साबिकको भने
सर यो डेस्कटप यो स्लाइडमा यो सरले यो क्वेसन राखिदिनु त सर, त्यो क्वेसन सुरु।
सर।
क्वेसन त्यहाँ अपलोड हुन्छ है, क्वेसन त्यहाँ फोल्डरमा तपाईँले जानुभयो भने ड्राइभमा पनि अपलोड हुन्छ, एपमा पनि अपलोड हुन्छ, दुई ठाउँमा हुन्छ त्यो।
ए।
ड्राइभको तपाईँले प्रिन्ट गर्न पनि मिल्छ, एपमा हेर्न मात्रै मिल्छ।
सर मेरो एउटा जिज्ञासा सर।
सर यो रिट निवेदकको संक्षिप्त बेहोरा भनेको छ नि सर त्यो एक नम्बरमा,
हो,
त्यसको चाहिँ तल बेहोरा लेख्दै लेख्दै जाँदाखेरि रकम बुझी लिई निवेदकको सम्पत्ति फिर्ता गरिदिनु भनी प्रत्यार्थीको नाउँमा परमादेश भनेको छ। त्यसको ठाउँमा चाहिँ बापतको रकम बुझी लिई मेरो सम्पत्ति फिर्ता गरिदिनु भनी प्रत्यार्थीको नाउँमा परमादेश समेतको आदेश जारी गरी पाऊँ भन्ने बेहोरा लेख्न त्यो कस्तो खालको अलिकति घुम्यो नि सर त्यो वर्ड त। मेरो भन्ने शब्द लेख्दा हुँदैन सर त्यसमा?
त्यो निवेदकको मिल्छ, मेरो भन्ने मिल्छ, निवेदक भन्नु र मेरो भन्नु एउटै हो।
मलाई पनि केही कुरा
सर मेरो पनि एउटा जिज्ञासा छ, मेरो एउटा सुनिदिनु न सर।
अघि चाहिँ निवेदनमा हामीले चढाएको लेखेका थियौँ, यसमा पेश गरेको र चढाएको कहाँ कहाँ के फरक हुन्छ सर यसमा?
त्यो केही फरक हुँदैन, त्यो सब्स्टिट्युट शब्द हो। तपाईँले चढाएको लेख्दा पनि भयो, पेश गरेको भनेर लेख्दा पनि भयो।
Thank you
sir. अनि एउटा कुरा सर, त्यो साबिकको भन्ने शब्दले के जनाउँछ सर?
यो लिखित जवाफको सवालमा छ नि सर।
त्यो साबिकको भन्ने लेखिरहेछौँ हामीले, अनि त्यो
साबिकको भनेको पहिलेको, विगतको।
सर।
सर यो निषेधाज्ञा सर हुन त पर्दैन होला सरलाई त्यो क्वेसन गरेर सर, निषेधाज्ञाको कुरा चाहिँ यहाँ छाउनु पर्दैन है सर, त्यो हुँदा यसमा चाहिँ यो तथ्य बेहोरामा।
यसमा निषेधाज्ञाको कुरा छैन, अन्तरिम आदेश भन्नु न, अन्तरिम आदेशको कुरा परेन।
सरी।
त्यो नजिरको लागि चाहिँ पत्रिकामा भएको ठ्याक्क लेख्नुपर्छ त्यो सबै कुरा, मुद्दा नम्बर कि के छ सर यसको?
ठ्याक्कै लेख्नुपर्छ, नेकाप वर्ष अङ्क निर्णय नम्बर चाहिँ ठ्याक्कै लेख्नुपर्छ। त्यो चाहिँ अन्दाजी लेख्न पाइँदैन, काल्पनिक लेख्न पाइँदैन।
त्यही चाहिँ सोध्न खोजेको मैले।
सर यो लिखित जवाफमा नि,
हजुर,
लिखित जवाफको पेश गर्ने म्याद चाहिँ अरूमा चाहिँ 15 दिन हुने अनि बन्दी प्रत्यक्षीकरणमा चाहिँ 3 दिनको मात्रै हुन्छ हो?
हो, त्यही हो। अरू मुद्दा अरू रिटमा 15 दिन, बन्दी प्रत्यक्षीकरणमा 3 दिन। कहिलेकाहीँ अब्जेक्टिभमा पनि सोध्छ यो।
ए हस्, thank you sir.
अनि सर त्यो हदम्याद चाहिँ कहाँनिर जस्तै त्यो नियमावलीमा कि केमा राखेको हुन्छ सर त्यो लिखित जवाफ पेस गर्ने?
रिटमा हदम्याद भन्ने हुँदैन,
त्यो 15 दिन त्यसको हुँदैन त्यो कुरा।
रिटमा हदम्याद भन्ने हुँदैन।
मा नि
रिटमा अनुचित विलम्ब
सर महानगर
के स्ट्याम्प हुन्छ सर?
गर्नु भने विलम्बको सिद्धान्त आकर्षित हुन्छ। धेरै ढिलो भयो भने यति दिन, यति महिना, यति गते भन्ने खालको लिमिटेसन हुँदैन। लिखित जवाब पेश गर्ने म्याद भनेको र हदम्याद भनेको फरक कुरा हो।
सर यो महानगरपालिकाले चाहिँ को मार्फत गर्छ सर यो?
त्यो चाहिँ सर जस्तै 15 दिनभित्रमा पेस गर्ने भनेर भन्यो नि सर।
सर महानगरपालिका।
नागरिक लगानी कोषले के गर्ने भन्नुभयो?
सर महानगरपालिकाले चाहिँ को मार्फत यो लेख्छ सर यो?
आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत प्रश्नमै कारण देखाउ आदेश जारी गर्दै त्यो भनिएको हुन्छ। कारण देखाउ आदेशमा प्रत्यार्थी नम्बर 1, 2, 3 को हकमा महान्यायाधिवक्ता कार्यालय, 4 को हकमा आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत। यही हो, आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत भनेको त्यो निकायको प्रमुख भई प्रमुख प्रशासकीय अधिकृत हुन्छ महानगरपालिकामा।
Thank you sir.
महानगरपालिकाको तर्फबाट, काठमाडौँ महानगरपालिकाको तर्फबाट यहीका प्रमुख प्रशासकीय अधिकृत फलानो भन्नु पर्यो।
अनि सर त्यो उसकोबाट लेख्दा चाहिँ नागरिक लगानी कोषबाट लेख्दा त्यसका म्यानेजिङ डाइरेक्टर हुन्छ को हुन्छ सर अख्तियार प्राप्त?
हो, कार्यकारी निर्देशक भनेर नै त्यहाँ अघि मैले देखाएँ, तथ्यमा पनि देखाएँ।
सिडिओ कार्यालयकोमा चाहिँ सिडिओको हो कि अरू कुनै कर्मचारी के भन्ने हुन्छ त्यस्तो?
सिडिओ कार्यालयको तर्फबाट जिल्ला अधिकारी आफै।
सर अनि के यो हरेक क्वेसनमा नि यो जस्तै संक्षिप्त बेहोरा लेख्ने हुन्छ नि हो, त्यो चाहिँ क्वेसनको इमिडिएट तल दिएको हुन्छ अनि त्यसपछि अरू अरू अब फैसलाहरू बेहोराहरू चाहिँ पछि हुन्छ हो हरेक खालका क्वेसनमा?
हरेक खालका क्वेसनमा होइन, क्वेसन के सोधेको छ भन्ने अनुसार त्यो क्वेसनको लागि चाहिने तथ्य कति हो भन्ने कुरा हुन्छ। रिट निवेदन सोध्यो भने यति तथ्य हुन्छ, लिखित जवाब सोध्यो भने यति तथ्य हुन्छ। अब मानौ यसमा मुद्दा यो रिट निवेदनमा ल पुनरावलोकनको निवेदन तयार गर्नुहोस् भन्यो भने त फैसलासम्मको तथ्य चाहियो नि त, फैसलासम्म दिनु पर्यो नि त। क्वेसन अनुसारको तथ्य हुन्छ क्वेसनमा।
सर यो के अरे यो लिखित
अनि सर एउटा मेरो जिज्ञासा सर, यो सबै लिखित जवाफमा सर सबै लिखित जवाफमा सर मार्फत भनेपछि सर यो महान्यायाधिवक्ताको कार्यालय त्यही नै लेख्नुपर्छ कि सर कुनै फरक हुन्छ सर?
संविधान कुन धारा बमोजिम?
तपाईँको प्रश्न बुझिएन?
यो सर मार्फत लेख्दाखेरि सर अनि सबै लिखित जवाफहरूमा अनि मार्फतमा महान्यायाधिवक्ताको कार्यालय हुन्छ कि सर कुनैमा फरक पनि हुन्छ सर?
सबैमा हुँदैन, मैले पटक पटक भनिराखेको छु, सुरुदेखि मैले क्लास सुरु गरेदेखि अहिलेसम्म त्यही कुरा रिपिट गरिराखेको छु। नेपाल सरकार र नेपाल सरकारका निकाय मन्त्रालय विभागको तर्फबाट मात्रै महान्यायाधिवक्ता कार्यालयको हुन्छ, संवैधानिक निकाय अदालतको तर्फबाट महान्यायाधिवक्ता कार्यालयले हुन्छ। अझै बुझ्नु भएन भने नेपालको संविधानको धारा 158 एकचोटि हेर्नुहोस्, त्यहाँ दिएको छ महान्यायाधिवक्ताको काम कर्तव्य अधिकार।
है त। आजलाई यति गरौँ, हामी भोलि दोस्रो रिट सुरु गर्छौँ।
सर, एउटा अन्तिममा एउटा क्वेसन मैले हजुरलाई सोधेँ, जस्तो यो कानुन पत्रिकाको जुन दिन्छ नि तथ्य, हामीलाई दिएको नजिरहरू, जस्तो हामीले त्यहाँ कानुन पत्रिका हेऱ्यौँ भने पूर्ण पाठ मात्रै हेर्न पाइन्छ होइन, अथवा त्यो मुद्दा उसले कसरी रिट निवेदन लेखेर हालेको थियो यताउता केही हेर्ने त्यस्तो सर्वोच्चको वेबसाइटहरू केही त्यस्तो विकल्प हुन्छ सर?
त्यही नै हो।